गर्ने, राम्रो कपडाहरू लगाउने, बाहिर चाहिँ अब साँझ बिहान चाहिँ काम परे मात्र निस्कने, नत्र ननिस्कने, घरमै बस्ने। प्रदूषणको कुरा त अब गाडीमा चाहिँ अब यो गाडीको प्रदूषण बढी भयो, धुलो भयो। अहिलेको यो हाम्रो काठमाडौँको आक्सिजनले पनि अलिक बढी भएछ। मैले त त्यो मेरो बुझाइ त्यही छ।
अन्त सरकारले जति पनि बाटोहरू घाटोहरू बनाउँछ, निर्माण कार्यहरू गर्दाखेरि सुरक्षित तरिकाले अपनाएर बनाउनु पर्ने हो, तर त्यो सुरक्षित तरिकाले चाहिँ अपनाएको देखिँदैन अहिलेसम्म। र सुरक्षित हिसाबले बनाउनु पर्नेमा त्यसलाई चाहिँ अहिलेको नयाँ प्रविधिहरू प्रयोग गरेर थुनचेक गर्ने, त्यो जालीहरू राख्ने अथवा धुलो उड्न नदिनको लागि सुरक्षात्मक प्रयोगहरू चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
काठमाडौँको प्रदूषण, काठमाडौँको आकार नै कचौरा आकारको छ, सहज रूपमा यहाँबाट जाँदैन। चिसो भएपछि हावा त्यसै गरुङ्गो हुन्छ, बाक्लो हुन्छ, धुवाँ धुलो त्यसमा चाहिँ घुल्ने नै भयो। अब यसबाट बच्न भनेको सकभर चाहिँ अब दमका रोगीहरू, त्यस्ता रोगीहरूलाई समस्या हो। त्यस्ता रोगीहरू बाहिर ननिस्किनुहोस्, धुवाँ धुलोबाट बच्नुहोस्, धुलो कम उत्पादन गर्नुहोस्, अनि न्यानो तातो गरेर बस्नुहोस्। त्यति नै उपाय हो, त्योभन्दा अरू त हामीसँग विकल्पै छैन। प्रकृतिसँग लड्न हाम्रो क्षमता छैन।
स्वस्थ रहनको लागि चाहिँ तपाईँको यो चाहिँ दिगो चाहिँ तपाईँको यो प्रदूषणले गर्दाखेरि हामी नेपालीको मात्रै होइन, संसारका मान्छेहरूको जीवनस्तर चाहिँ के छ भन्नुहुन्छ भने अस्वस्थ बनेको छ। त्यो भएको हुनाले हामीले चाहिँ अहिलेको समयमा कृत्रिम खाना, अप्राकृतिक जीवनशैली, अव्यवस्थित बसोबास जस्ता चाहिँ तपाईँको यो प्रकृतिसँग चाहिँ नमिल्ने जो विभिन्न यी अंशहरू छन्, यिनलाई हामीले चाहिँ तपाईँको चाँडोभन्दा चाँडो चाहिँ तपाईँको विस्थापित गरेर नयाँ चाहिँ तपाईँको सृष्टि, नयाँ सांसारिक ज्ञान र यो चाहिँ तपाईँको जो वन वृक्षारोपण वातावरणको जो अहिले चाहिँ नेपालमा पनि र काठमाडौँमा पनि चाहिँ वन विभाग जस्ता विभिन्न सरोकारवाला पक्षले यो अहिले रूप रोप्ने कामहरू गरिरहेका छन्, यो सराहनीय कामहरू छ। यसलाई अझ अगाडि चाहिँ तपाईँको तन मन र वचनका साथ नेपाल सरकारले र तत्सम्बन्धीका निकायले लिउन् र मानव समुदायले पनि उच्च सतर्कता अपनाएर चाहिँ तपाईँको यो स्वास्थ्यको लागि चाहिँ आफू पनि चाहिँ तपाईँको अलिकता चाहिँ सचेत बनाउनु भन्ने हामी सबैको यही धारणा रहन्छ।